Welcome to my YouTube channel new day new ब्लगको साथमा फेरि पनि अर्को ब्लग लिएर उपस्थित भइसकेँ म। अनि बिहान नै उठिसकेन, ब्रस गरेको, मुख चाहिँ धोएन कि, मुख चाहिँ धोएन। अनि मेरो क्यामेरा जहिले पनि मैले यसरी हेर्दाखेरि मात्रै फोहोर देख्छु, अरू बेलामा चाहिँ देख्दिनँ। अनि म चाहिँ के टिप्न जाँदैछु भन्दाखेरि धनियाँ। बिहान बिहान कति बजेको? 9, सायद 9 बज्न आँटेको छ, 9 बज्न। यता यस्तो ढोडी पर्ला, यस्तो ढोडी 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 पर्ला कि कस्तो कुरा गरेको म पनि च्या। आज मैले साग लिएर जाने हो कि, यो सबै साग लिएर जान्छु बरु। मलाई यस्तै रिस उठेको नि सधैँ है, आलु मस्यौरा खाँदा खाँदा सिजनमा पनि होइन गएर खाइन्छ अनि पकाइन्छ। म चाहिँ धनियाँ टिपेछु क्या, काउली रोपेको के त्यो छेउछेउ आँटामा, के भन्नु र खै। अनि आज चाहिँ म जाने हो नि त काममा, माइन्ड फ्रेस गराउन आएको थिएँ घर। सधैँ झ्याउ लाग्ने के, काम गर्दा गर्दा पनि कहिले त माइन्ड फ्रेस गराउँदैन, आनन्द हुन्छ नि त। जाडो भएको थियो हौ बिहान बिहानै, अहिले त भएन। कपडा नि लिएर आएन, सब कपडा उतै छ। ए धनियाँ धनियाँ, आज मैले त धनियाँ नि लिएर जान्छु नि, यति लिएर जान्छु कि धनियाँ। मैले तर ब्याग नै लिएर आएन, बोरामा हालेर लिएर जान्छु मैले, बोरामा। यति धेरै धनियाँ मैले टिपिसकेँ मासुको लागि, लोकल कुखुराको लागि। हिजो पनि मासु खाइयो, आज नि लोकल कुखुरा खाइन्छ गाइज। टन्न लाएर टन्न लाएर अब तरकारी पकाउनु लागेको म। अनि यो सिमी हेर्नु न कति धेरै छ सिमीको, फलेको भए नि लिएर जान्छु जस्तो भइरहेको क्या।
ब्लग भनेको ब्लग भनेको सुन्थेँ म
ए, यो कर्चा सानो बेला ल्याउनु भन्दो रहेछ,
बिर्सेको।
यो ठुलो राख्ने कि
अनि हामी चाहिँ खाना खाएर कपाल कोरेर बस्न लागेको घाममा कपाल कोर्दै।
रातभरि। ए यस्तो कपाल झरेको तेरो ठुलो हेर,
अहिले त झरिहाल्छ नि,
त्यसले कहिले कहिले लाउँदैन।
झ्याउ लाग्छ कि तेल लगायो भने मलाई त।
त्यो कपाल खर्ने छ, भाँच्ने छ, हाँगा भाँच्ने पलाउँछ।
आ कति धेरै झर्छ जाडोमा कपाल, यति यति झर्छ।
अनि त त्यही त नि, तेल पनि नपाएर भित्तामा।
हामी चाहिँ मुला टिप्न जान लागेको, मुला उखाल्न। मुला पनि कानी भएको छैन, पात मात्रै यति ठुलो भयो, मुला चाहिँ भएकै छैन। अब के गर्नु, साग पनि लिएर जाने हो, साग पनि टिप्न आएको अब। अनि मम्मी डोरी ल्याउनै बिर्सेँ गाइज, डोरी डोरी डोरी। भात खाएर सुत्ने बानी परेको। मम्मी ए आमै, डोरी लिएर आऊ, डोरी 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 के डोरी। अँ डोरी भन्दाखेरि तोरी भन्छ हो। ए भगवान्, के गरौँ म, के गरौँ। अनि ल हेर्नु नि, यति बाक्लो रोपेर काहीँ नपाएर बन्दाहरू हुन्छ र यत्रो यत्रो हुन्छ बन्दा। साग लिएर जाने हो क्या? अँ आउनु। मलाई त मिठो लाग्यो, उहाँ त्यस्तो छिप्पिएको साग खाएको, खोइ त्यस्तो छिप्पिएको जस्तो लागेन। हँ मिठो लाग्यो मलाई त। ए यहाँ कलिला खाएको, हामीले उहाँ छिप्पिएको खाएको। अनि
बुढासुढा पनि खान्छ है।
छैन, त्यही पनि खानुपर्छ।
लगाएन त्यहाँ
कहाँ लगाउँछ, लगाएन। पहिला मुला टिपौँ न आमा।
कहाँको मुला भएको छ र?
अँ
बस यी सागको डोरी ल्याएको साग बाँध्नलाई।
दुई तिनवटा लिएर जान्छु, धेरै त लाग्न।
कसले खान्छ अहिले?
मैले खाने कसैलाई पनि दिन्न मैले।
खोइ भएको छ र हेर्न, खोइ कहाँ भएको? कलिलो भएको उखालिदिनु यो उखालौँ।
एउटा ट्राई गर त।
कुन चाहिँ ठुलो बराबर त छ,
उता नि हेर न, उतापट्टि नि।
ठुलो कुन छ रे, हेर्दै जाऊँ न। सबै दुधवटा तितवटा छ। ऊ
अनि यस्तो बाक्लो रोप्ने हो त अनि हुँदा नि हुँदैन।
पातलो थियो पहिला त सानो हुँदा, फेरि त भएको पनि छैन के अरे। मुला पनि त्यतै ठुलो छ, हेरी हेरेर थियो त माथि उस्केर छ। ए ल
ए
ल अरू उता पनि रहेछ, उखालिदिउँ।
टिच्यु
ए ल
भयो अलिअलि त खानालाई दिन्न कसैलाई नि।
अब नि कसैलाई पनि दिन्न
ल भयो,
भयो। अहिले एउटा ल्याइज
एउटा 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 भनेको एउटा हो के। ए खाएर पाद्ने।
आफै एक्लै त सुत्छ, अनि आफै सुँघ्ने सुत्ने,
महँगो बसाउँछ।
मग्न बसाउँछ त्यही बसाउँछ त्यही। ल यही लैजा ल,
ल ल सबै यस्तै यस्तै रहेछ, बाङ्गो टिङ्गो रहेछ।
बोल्नु त भएको छ।
मिठो होला, गुलियो होला।
गुलियो बेला पनि खाएको थिएन फेरि।
ल यहाँ राख्छु के, ठिकै हो खानालाई।
ल कसले त्यसले साग टिपेर देखाइदिए
अँ भाउजूले मुला टिप्नु भएको थियो, मुलाको पत्ता कि के छान्नु भयो।
खानु भएको अहिले। ल साग टिप्नु धोएर राख है,
ल साग टिपौँ,
साग टिपम हो
साग टिपौँ गाइज।
कमलाको रहेछ, मिठो छ।
म चाहिँ यहाँ राख्छु मोबाइल। सो गाइज देख्यो भने देख्यो, देखेन भने मेरो गल्ती छैन। म यतातिर
आलुभित्र नै मैले त टिपेको छु।
यता देखाउँछु यता।
के भयो के भयो बिग्रेको त यतातिर टिपौँ है। तल तलको टिप त छेउछेउको तलको माथिको खाना हुँदै गर्छ। साग तिमीले पनि जाऊ घरतिर भएन भने लिन आइजान।
के मलाई
साग त्यो उसलाई तल हुन्छ खाना
कसलाई लिएर आउनु?
त लिन आइज भनेको, चाहियो भने भनेको, खानु मन लाग्यो।
त्यही लिन त आएको।
ए साग लिन आएको,
तर म आउँथिनँ, म साग दिने भनेर आएको।
अनि उसले पनि पठाएको, तरकारी लिएर आउँछ भनेर म्यानेजरले पठाएको हो।
ल साग यति धेरै टिपिसकेँ।
साग त धेरै टिपिसक्यो हो, पलायो।
दाइले चाहिँ मेरो भ्लग उताबाट हेर्दै छ क्या।
खोइ कुन दाइले? सानो दाइले?
सानलाईले रुममा बसेर मेरो भ्लग हेरे अनि त्यही भएर कुकुरको नरनमा आउँछस् होला नि भन्छ।
ए यो बनेको
मान्छेको नरन छैन, कुकुरको नरन।
कुकुर कसले गरिदिन्छ होला नौरन कुकुरको?
एक मुठा भयो, एक मुठा।
कति मिठो बनाएर लाने।
ए हो मम्मीले टिप्दै छ। अझै उता लिएर आउनु पर्यो डोरी,
भित्तामा छ हेर त, त्यही भित्तामा जाने भित्तामा त खडेको भित्ता मेरो त्यहाँ गएको थिएँ मैले।
डोरी लिएर आउँछु म डोरी। ल अब चाहिँ यस्तो मुठा दुई तिनवटा तिन चारवटा मुठा लिएर जाने हो। मुठा टिपेँ साग तिन मुठा।
यहाँ चाहिँ एउटा, यहाँ दुईवटा छ, साइकलमा राखेको छु। अनि मुला मुला तिनवटा यी आमाले धुँदै हिँड्ने। अब जेब्रे झोला खोज्नुपर्छ कता छ भनेर है। अनि खै अहिले जाने
यो साग दिला पऱ्यो ढोलेर
हाँसले ठाउँदैन ठाउँदैन।
खान्छ खान्छ त हाँसले के ए त्यो
यो के यो खाँदैन होला नि।
खान्छ कहाँ पायो यिनीहरूलाई त
यहाँ डिकीमा राख्छु मैले। अनि पुरा यहाँ तिनवटा राखेको छु, यहाँ तिनवटा तिनवटा तिनवटा। चाहिँ म जान लागेको सिजी। अनि कस्तो जाने भनेको कस्तो टाउको दुखेर के किन घर आइसी जानै मन लाग्दैन मलाई। के हुन्छ के हुन्छ घर आइसी। अनि मेरो गेटअप चाहिँ हेर्नुहुन्छ, तपाईँलाई म देखाउँछु के। दिँदैन कसैले नि, कसैले नि दिँदैन। यही हो मेरो गेटअप। अनि म चाहिँ चेन्ज गर्छु। अनि यो जाडोमा चाहिँ यस्तो लाउँदैन कुर्ता। अनि अर्को छ त्यो लाइट जाने हो, यो चाहिँ अनि सिलाउनु दिएको थिएँ, त्यो चाहिँ नापेको मात्रै थिएँ मैले, नापेको मात्रै थिएँ। अब म जान्छु अनि एकछिनमा जाने हो, अर्को कपडा चेन्ज गर्छु। अब म चाहिँ हिँड्न लागि यो चाहिँ यस अघिको चाहिँ लाइ के अह त्यहाँ राखेको छु, भोलि पर्सि लिएर जान्छु। अनि म चाहिँ जान्छु, मेरो कुल्त्रोलाई हेर्नु पऱ्यो बिचरा। आज चाहिँ यता बाँध्दै क्या गएँ भाइ, आउँदाखेरि थिएँ मलाई नर नबोलाउने, बुझिस् बुझिस् नि? बाई बाई गएँ है, आइज हिँड, आइज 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 आइज। हेर बिचरा आऊ हेर नि, मैले त पेट सुसलाइदिन्थेँ नि त, बिचरा पेट सुसलाइदिन्थेँ अनि यस्तो गरेर बसिरह। आइज जाऊ हेर न हेर, जाऊ आइज, bye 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 bye. अर्कोचोटि आउँदाखेरि त्यहाँ बच्चा पाएर बस्ने। गएँ, अब बस पनि छुट्टिन्छ, मम्मीले मलाई पुऱ्याउँदा हुन्छ। जाऊँ। यसमा चाहिँ एक झोला साग छ, एक झोला साग सबै केही नबिर्सिकन हाल्ने नि है।
अन्त सुत्दैछ,
दाइ सुत्दै के उठाउने होला, छोडिदे बिचरा निन्द्रामा होला।
निन्द्रामा छ। कति बजेर?
2 बज्न लाग्यो,
ए अब 3 बजे बस आउँछ त।
2 बजेको।
ए 2 बजेको आउँछ?
गएँ म, बाई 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 बाई। अब चाहिँ जान लागेको, आमाले पुरा उता जाँदैछ मलाई। कस्तो राम्रो तोरी फुलेको तोरी।
त्यो त टन्टन त्यो त सन्चो हुन्छ हौ।
आउँदा आउँदा बस गइहाल्यो नि, आधी घन्टा कुर्नुपर्छ फेरि।
गइहाल्यो
क्या आउनु।
कुर्नै पऱ्यो।
यो टिकटक बनाएर हो क्या। यता चाहिँ हाम्रो घरतिर चाहिँ फुलेर भइसक्यो, यता चाहिँ नफुलेर फुलेको फुल्दै रहेछ।
Thanks for watching. Please subscribe.